के हो देख्यो, ठुलै रहेछ त।
ठुलै छ, लभली छ त यो त।
ल ल ल माथि बाम आइसक्यो। ल गाइज होइन, बाम चाहिँ थाक्यो, कम्तीमा 3 मिनट जति लाग्यो।
हेर कति
खासै ठुलो त रहेन, यत्रो जाबले कत्रो हच्काएको त यार। होइन, यहाँ माछा देखाइदेऊ त, मुनिबाट देखाउँ। देख्यो बरु उता कुना खै एउटै अलि भित्र हाल न। माछा माछा यसमा चाहिँ ठिक्क साइजको माछा आउँछ कि। माछा हेर्न गाइजी, यहाँ माथि सर्लक्क यताबाट चाहिँ ल माछा चाहिँ 1 किलो जति मरेछ आज चाहिँ, खासै लागेन। बामै बाम पनि छोटका बाम, बाम कतिवटा रहेछ, यो चाहिँ जिउँदै छ। हेलो एन्ड झोले नमस्ते सबैजनालाई चाहिँ फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ एकदम घाम चर्किएको छ, त्यही कारणले चाहिँ हामी आज बल्छी खेल्नको लागि जाँदैछौँ गाइज होइन। के कस्तो हुन्छ, म चाहिँ गोपाल दाईलाई पर्खेर बसिरहेको छौँ। अब गोपाल दाई चाहिँ एकछिनमा आउँदै हुनुहुन्छ, अनि त्यहाँदेखि सँगै जाने हो गोपाल दाईको वेटिङमा। आज चाहिँ घाम पनि टन्टलपुर लागेछ गाइज है। गोपाल दाई पनि आउनु भइसक्यो, ऊ बाइकमा सरर आइरह। के हो गोपाल दाई यार, कुर्दा कुर्दा 1 घन्टा भइसक्यो यार मान्छे त, बाफरे। ल गोपाल दाईलाई चाहिँ फेरि नयाँ भ्लगमा चाहिँ अब स्वागत छ होइन। ल गोपाल दाई झोले सोले देऊ नि त।
जोले नमस्ते, हेलो।
ल अब हामी कहाँ जाने रे?
ल अब तालतिर बाम निकाल्नु जानु पर्यो।
बाम निकाल्नको लागि जाँदैछौँ गाइज होइन। के कस्तो हुन्छ भिडियो हेरेर यसो साथ सपोर्ट दिने होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिने होला। त्यही हो त। ल ल बल्छी खेल्न जानको लागि चाहिँ गाइज होइन, यहाँनिर हाम्रो गोपाल दाई तातो तातो घाममा आउनु भइसकेको छ, दाना खोज्दै हुनुहुन्छ। दाईलाई चाहिँ आज बाम निकाल्ने कोसिस गर्ने रे। सिजन त गइसक्यो गाइज होइन, अब पाउँछ कि पाउँदैन बाम चाहिँ होइन, तैपनि यसो ट्राई गरौँ न। 2-3वटा मात्रै मार्यो भने पनि दाइलाई भरे जुससँग सितन भइहाल्छ।
पाउँछ नारायणीमै पाउँछ दाने।
ल फुल पनि यता बल्छी खेल्न नारायणीतिर गुरुङ दाई जाँदै हुनुहुन्छ। ल अब हामी चाहिँ उता जान्छौँ बल्छी खेल्नको लागि।
ल कति किलोको सम्म समाउने?
आज किलो हुँदैन हाम्रो त, त्यो सानो सानो। ल गयो दाई। ल अब चाहिँ हामी यहाँ घरबाट निस्किनेछौँ। टक्क स्कुटी लिएर जानु पऱ्यो नि त, सबै सामानहरू चाहिँ यसमै अट्छ, सजिलो हुन्छ। ल हामी चाहिँ गाइस होइन स्पोर्टमा पनि आइसक्यौँ। अब चाहिँ बाम फेरि बाम पाउँछ कि पाउँदैन हामी खोज्ने कोसिस गर्नेछौँ, पायो भने चाहिँ फेरि देखाउने नै छौँ होइन गोपाल दाई।
हो, एकपल्ट परिहाल्यो नि।
अब झाडी पनि खतरा घाँस बढेछ, यता नआएको पनि धेरै भयो। हामी यता खोज्ने, यसमा पानी जम्या रहेछ, यहाँ त्यो दुलोमा थियो होला त। ल गाइस अब हामी चाहिँ सुरु गर्नेछौँ है त। यो बामलाई यो के हो, यो
बामको दाना।
अफ सिजनमा पनि लागेको है बाम, पानी परेपछि त अब खेततिर भेट्छ है बाम त। ल
बामको दुलो।
टक्क देखाउने बामको दुलो है यो चाहिँ गाइस। अब यहाँ सर हेरौँ है त। अघि चाहिँ गाई यहाँनिर एउटा बल्छी नै चुट्टाइदिएको थियो, अब यसको चाहिँ के हालत बनाउँछ है।
खाइसक्यो होइन? के छ अलि नजिकै?
छरेस खाछ खाछ आछ आछ सानो रहेछ खुत्ते यहाँ यहाँको त देखो यहाँ पल्लो नजिकै। अघि यहाँनिर बल्छी खाइदिएको थियो, के हो देख्यो, ठुलै रहेछ त।
ओ ठुलै छ, लभली छ त यो त।
ल
ओ
ल ल मा भित्र पो तान्छ त।
भित्र लग्यो फेरि
ल यस्तो तानेको हो बापरे।
दुइटा हातले तान्नु नि, दुइटा हातले हो, त्यसरी दुइटा हात लगाउनु क्या, नत्र तान्छ नि, नत्र भित्रै लान्छ त।
ल लगिसक्यो। ल ल ल ल
बहुत बलियो हुन्छ कि यिनीहरू त।
पह
समाउनु समाउनु। ओ हो ल खानु यस्तो बङ्गार ख्याप्पा हालेर।
कसरी बामसँग यसरी होइन।
आहा
अघि त एउटा बल्छी नै खाइदिए गाई चाहिँ है, छुट्याइदिए।
जुस बल्ल यसैले त होइन।
दुइटा बल्ल बल्ल मरेर दुइटा निक्ल्यो।
ल आज धेरै समयपछि हाम्रो बाम हन्टिङ है आज है।
अफ सिजनमा पनि बाम पाउनु भनेको ठुलो कुरा हो नि।
हो नि।
ल ल्याउनु त
दाना हो
भर्खर काटेको। ल यहाँ चाहिँ अघि मैले बल्छी थापेर राखेको थियो गाइज होइन। यहाँ चाहिँ बल्छी खाइसकेको छ, भित्रै लगेको धागो चाहिँ बेसरी लामो थियो। अब निक्लिन्छ निक्लिँदैन, अघि चाहिँ एउटा चुटाइदियो धागो बामले। ल समाउनु त, म निकाल्छु, हेरौँ। छोडिसकेको छैन। यो धागो फेरि कति लामो थियो, सबै छोड्दैछ दाइले यार, हेर्नुपर्छ नि। अघि पनि छुन्यो छ, खा
के छ? के हो भने
ठुलै होला। खेलाइ खेलाइ तान्ने रहेछ कि। अघि छिन्यो यहाँ एउटा,
अहिले पनि ठुलै थियो जस्तो थियो।
त्यत्रो जोड त गरेको थिएँ। बाम आइसक्यो ल गाइज होइन। बाम चाहिँ थाक्यो, कम्तीमा 3 मिनट जति लाग्यो।
हेर कति भित्रबाट
खासै ठुलो त रहेन, यत्रो जाबोले कत्रो हच्काएको त यार। आमामा
तर्साउँछ है,
यत्रोले छ्या, यत्रो बामले यार, यसलाई त यस्तो पछार्छु कि। यहाँ
त्यति
बिख लाग्छ र यसको।
लाग्छ र नि टोक्यो भने त। त्यही भन्छ सबैले, अहिलेसम्म मैले थाहा पाएको, सानोदेखि थाहा पाएको।
ल अब चाहिँ हामी घरतिर निस्किनेछौँ गाइज है। त्यही हो, बाम मारी भ्यायो। अब अर्को तालमा चाहिँ हामी तिहारी तालमा जान्छौँ मरसोल्टी। गोपाल दाईको चाहिँ अब हल्का काम छ त्यहाँ मिसिनहरू बनाउने पसलमा, त्यही भएर गोपाल दाई चाहिँ बिजी हुनुहुन्छ, गोपाल दाई चाहिँ जाँदैन, टक्क मरसोल्टी जान्छ गाइज होइन। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। ल यो चाहिँ के हो थाहा यो तपाईँलाई थाहा यो?
अँ थाहा भएन नि मलाई।
यसलाई चाहिँ अङ्गेरी भन्छ कि।
ओ अङ्गेरी हो यो। ए खाना नि मिल्छ यो?
खाने हो?
नै।
यता ल्याउ त, टन्नै पाकेको रहेछ।
ओ
यो कालो कालो हो नि, लास्ट मिठो हुन्छ कि। अलिकति चाखेर हामीलाई पहिला गोठालो जाँदा कम्ता खान्थ्यो यार।
खानेकुरै हो यो।
कति राम्रो छ
यसको फुल हेर्नु कति राम्रो हेर्नु त तल।
यहाँनिर।
भयो त्यो।
खानु खानु एउटा मुख चाहिँ फेरि बाँदरको जस्तो हुन्छ रहेछ। यो खाएपछि मुख चाहिँ फेरि कालो हुन्छ क्या। ल ल हामी चाहिँ ठ्याक्क स्पटमा पनि आइसक्यो गाइज होइन, दुईजना। अब चाहिँ सट्ट लाएर गएर आज चाहिँ खत्रै माछा मारिन्छ। पानी त परेर हेर। ए नहर नहर यस्तोतिरै पर्छ कि माछा त, यो नहर छैन, यहाँ यहाँ आएको हुन्छ है सोल्टी माछाहरू त। जालले कहाँ यो कम बाटो, यो उडा माछाहरू पर्दैन नि। ल आजको भ्लग चाहिँ होइन गाइस खत्रै हुनेवाला छ, यसो हेरेर साथ सपोर्ट दिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही हो। अब हाम्रो सोल्टी यहीँ ड्युटी स्युटी थिएन आज सोल्टीको पनि, ठ्याक्क टाइम मिलाएर चाहिँ दुईजना मात्रै आएको छौँ। आज चाहिँ माछा चाहिँ अब लगिन्छ। अब हामीले चाहिँ तयारी रेडी गरिसक्यो, यहाँ थाप्ने हो गाइज होइन। हेरौँ कतिको माछा पर्छ, दुईजना मात्रै छ आज। अब थापेको चाहिँ भिडियो गर्न पाइन्न। ल ल तयारी पनि टक्क थापी भ्यायो दुइटा चाहिँ। त्यो खुट्टाले टेक्दै अब त कति गऱ्यो रहेछ? हाँ त्यति नै हो। तिहार जम्मै डल्लो बनायो क्या तिमीले यार, सबै डल्लो बनायो क्या जाल। ल माछा खतरा परेछ त्यसले,
ल ल उठाउ उठाउ उठाउ।
त्यो चाहिँ कसरी नआउँछ, त्यो त पाखामा बस्छ क्या। आमामामा माछा छैन। ल यहाँ माछा देखाइदेऊ त, मुनिबाट देखाउँ। देख्यो बरु उता कुना। ल माछा मसिनो माछा हेर्नुहोस् त गाइस, कस्तो मजाले पऱ्यो सरर सब सिद्रा माछा। बाम पनि पऱ्यो रहेछ, चुच्चे बाम, बोटी। चुच्चे बाम त दुई तिनवटा परेको थियो त, फुस्केर भागेको छ त। ल निकालेर फेरि थापिदिन्छ अरे एकछिन यसलाई। नै जाने रहेछ माछा, दुईजना भएर निकालिदिउँ ल भयो। अब हाम्रो तिहारी निकाल्न चाहिँ जाँदै हुनुहुन्छ सोल्टीज्यू। अलि यता यताबाट लौरोले भ्याट भ्याट हान्दै जाउँ न। अँ ढाङ ढाङ र डुङडुङ गर्दै।
1 किलो जति परेको सोल्टी। खोइ एउटै आर्मी साइजको माछा मात्रै आएको छ क्या हो? ल त्यहाँ झुन्ड्याउ त। ल यो चाहिँ हाम्रो दोस्रो तिहारी, सब क्याप्टेन साइजको माछा छ है, आर्मी साइजको। अलि भित्र हाल न। माछा माछा यसमा चाहिँ ठिक्क साइजको माछा आउँछ कि। माछा हेर्न गाइजी, यहाँ माथि सर्लक्क, यताबाट चाहिँ राम्रो नदेख्दो रहेछ खै त। तन्काउँदा सोल्टी हेर्नु न माछा यहाँबाट झिकेको फुत्त तल झर्छ नि त। यो साइजको माछा ठिक छ कि सोल्टी? त्यो अघिको भन्दा माछा अब यहाँ झरेपछि त यहाँ फोहोर पनि भएन नि त। माछा अझै पर्ने टाइम भयो भने पानी पर्नुपर्छ कि मजाले। 4-5 किलो माछा एकैचोटि पर्छ। यताबाट माछा
पिस पऱ्यो
हँ
एउटा बाम
6-7 पिस परेको अरे, लिएर आउने झिक्दिहालौँ। ल माछा चाहिँ 1 किलो जति मरेछ आज चाहिँ खासै लागेन। बामै बाम पनि छोटका बाम, बाम कतिवटा रहेछ, यो चाहिँ जिउडे छ। ल
बाम पनि कति सेतो पहेँलो खालको थियो।
जाउँ
केमा हाल्ने माछा?
झोलामा। ल हामी चाहिँ अब माछा मारेर नि फर्क्यौँ। आज चाहिँ माछा 1 किलो जति मारेको छ गाइज होइन। मछली मजाले फ्राई हुँदैछ। ल मछली ताजा ताजा ल्याएर पनि फ्राई हानेर पनि लोकल जुसको साथमा हाल्नु न सोले। ल माछा चेस हान्नु नि त एउटा।
कहाँ बस्नु?
अचार भए दामी हुने है।
बाम हाल्नु बाम।
कत्ला हानेन छ कि तिमीले, कत्ला चुरुम चुरुम भयो।